छ भने हिसाब किताब खोज्छ भने तपाईँ मुद्दा गर्नुहुन्छ?
म किन मुद्दा गर्न जानु? मेरो हिसाब किताब खोज्ने अधिकार जसको छ त्यो उहाँले गर्नुहुन्छ नि।
23 जनामा तपाईँले मुद्दा गरिदिनु भएको।
होइन, हिसाब किताब खोजेको होइन नि।
दर्शकवृन्द नमस्कार। दर्शकवृन्द, अहिले हामी निगाैल गाई गौशाला व्यवस्थापन कार्यालयमा उपस्थित भएका छौँ। निगाैल गाई गौशाला व्यवस्थापन कार्यालयकी प्रमुख हुनुहुन्छ कान्ति कुमारी पाण्डेज्यू। म उहाँसँग छोटो कुराकानी गर्न गइरहेको छु। वास्तवमा निगाैल गाई गौशाला र नगरपालिकाको बिचमा केही दिन डबल नै विवाद भएको थियो, मारपिटसम्म पनि हुनुभयो। तर मारपिट किन भयो, के को लागि भयो, यस सम्बन्धमा केही कुराकानी म गर्न गइरहेको छु। म्याडम जी, खरमा स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद।
तपाईँको एक हप्ता पहिला के को विवाद भएको थियो यो बेलघट्टामा, यो ढल निकासको सम्बन्धमा किन अवरोध गर्न खोज्नुभयो तपाईँले? विकास विरोधी हुनुहुन्छ तपाईँ कि?
होइन, विकास विरोधी म किन हुनु होइन? देशको विकास भनेको त समाजको विकास हो। तर के छ भने केही कुराको पनि नियम हुन्छ होइन, आफ्नो नियम कानुनले अगाडि बढ्नुपर्छ, समयन गरेर अगाडि बढ्नु राम्रो हुन्छ। त्यहाँनिर हामी अब हजुरलाई थाहै छ कि नगरपालिकाले त्यो जग्गा चाहिँ बजारको जग्गा छोडिदिएको छैन। जस्तै अदालतको निर्णय अनुसार नै या त त्यो जग्गा बापत राम्ररी समयन गरेर सम्झौता गरेर मात्रै त्यो जग्गा लिजमा लिएपछि त्यसको पैसा तिर्नु, नत्र भने त्यो जग्गा निगाैल गाई गौशालाको नम्री जग्गा हो, त्यसमा चाहिँ तपाईँले कुनै किसिमको चाहिँ जबरजस्ती र कुनै काम गर्न सक्नु हुन, गर्न गराउन चाहिँ उहाँले निषेधाज्ञा गर्नुभएछ अदालतबाट नै, 6 महिना 7 महिना पहिले नै यहाँबाट निर्णय नै आइसकेको छ। त्यही क्रममा हामीले अब उता जाँदा पनि मैले बजार लगाएकै छैन, ठेकदारले लगाएको त्योसँग बुझ्नु भन्नुभएको थियो। त्यसपछि ठेकदारले पनि ल ठिकै छ, अब तपाईँले या त पैसा दिनुहोस् नत्र भने जग्गा छोड्नु हामीले भनेको थियो। पहिले झरप पनि भएको थियो। पछि उहाँहरूले म खर्च दिन्छु, गाईको केही पैसा दिन्छु खानालाई, ठिक छ मलाई केही दिन बजार लगाउन दिनु भन्नुभयो। एक साता हामीले लगाउन दियौँ। फेरि उहाँहरूले कति पैसा त्यो बोरा के 40 बोरा जति गुन्डा र 25 बोरा चोकर दिनुभयो। फेरि चाहिँ एक महिनाको खर्च दिन्छु भन्नुभयो, दिनु भएन। वडा अध्यक्षज्यूले पनि प्रतिबद्धता गर्नुभएको थियो, 5 नम्बर वार्डको वडा अध्यक्ष र ठेकदार यो रिजन महतोजीले। उहाँहरूले एक सप्ताहपछि म त अब सक्दिनँ यति पैसा दिन, ठिक छ तपाईँ आफ्नो बजार चाहिँ तारबार लगाउनुहोस्, आफ्नो जग्गाको सुरक्षा गर्नुहोस्, अब जे हुन्छ अब देखा जाला भनेर अर्कोपल्ट बजार तारबार लगाउँदा कोही आएनन्। समाजले पनि भन्यो हामी पनि तपाईँको साथ छौँ, तपाईँ आफ्नो जग्गाको सुरक्षा गर्नुहोस्। जब उहाँहरूले गाईलाई नै खान दिनु भएन भने अब हामी पनि त्यसमा जबरजस्ती बजार लगाउनु भनेर हामी पनि भन्दैनौँ तपाईँलाई। त्यो दिन कसैले अब्जेक्सन गरेन, यहाँसम्म कि त्यो ठेकदार पनि त्यो दिन आउन सकेन।
होइन, त्यो सुन्नुहोस् न, त्यो कुरा तपाईँको बितिसकेको छ होइन?
किनभने हजुर होइन त्यहीसँग जोडेको यो कुरा हो, एक मिनट।
सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, त्यो सुन्नुहोस् न।
त्यही तारबार लगाउने क्रममा होइन त्यही घेर्न हामी गएका थियौँ कि ल अब एकातिर होइन चारैतिरबाट तार घेरौँ भनेर त्यही घर घेर्नलाई त्यहाँ पुगेको थिएँ म, हाम्रो स्टाफहरू पनि पुगेको थियो। त्योभन्दा 3-4 दिन पहिले त्यहाँ जब ढलको बाटो खुल्दै थियो नि, अनि मैले गएर त्यहाँ देखेको थिएँ अनि भिडियो गरेर मैले आफ्नो माथिल्लो निकायमा पठाएँ आफ्नो निर्देशकज्यूलाई, सर यसो यसो यहाँ बिचबाट लग्दैछ, यो बिचबाट जाँदा त पछि त हामीलाई अपूर्ण क्षति हुने सम्भावना छ, किनभने हामी कुनै किसिमको स्ट्रक्चर यहाँ बनाउन होइन सक्दैनौँ, तल ढल रहन्छ भने माथि कसरी बन्छ, र त्यो पनि छेउबाट छैन, बिच बजारबाट गयो भने त अब गाईको जग्गा छ भन्दैमा त्यसलाई त क्षति पुर्याउन भएन, अपूर्ण क्षति हुन्छ भनेर उहाँलाई देखाउँदा उहाँले भन्नुभयो होइन यसरी जान भएन, उहाँलाई के गर्नुहोस् पत्र काट्नुहोस् कि हामीसँग समन्वय गरेर मात्र चाहिँ कुनै कार्य निर्माण कार्य अगाडि बढाउन।
तपाईँले पत्र काट्नुभयो?
मैले नगरपालिकामा 10 गते नै पत्र काटेँ, उहाँ माथिको निर्देशअनुसार हजुरलाई यसरी हामीलाई जानकारी आएको छ, यसो यसो यो निर्माणको कार्य चाहिँ अहिलेको तत्काल चाहिँ निर्माण कार्य त्यतिकै राखेर पहिले समन्वय गरेर मात्रै निर्माण कार्य अगाडि बढाउनु होला भनेर नगरपालिका मैले पत्रै काटेको छु 10 गते, हामीसँग पत्रै छ। र त्यसपछि मैले ठिकै छ अब त्यहाँको ठेकदारले पनि भन्नुहुन्छ म्याडम अब सरहरूले गर्नुहुन्छ नि समन्वय, मैले पनि गर्नुहुन्छ, अब त्यसपछि माथिबाट के निर्देश आउँछ त्यही अनुसार गर्ने, अब म त आफ्नो निर्देशनको पालन गर्ने हो नि होइन।
अनि त्यसै क्रममा 2 दिन त्यतिकै अब ढलहरू आयो, त्यो सीमामा गएर यहाँ रोक्नु होला है, समय नगरिकन यो सीमाभित्र नआउनु होला बजार सीमा, जानकारी गराएँ।
तपाईँले जानकारी गराउनु भयो पहिला?
अनि त्यसपछि हुन्छ म्याम भन्नुभयो त्यो ठेकदारले पनि। अनि अस्ति नै हामी तारबार गरेर अब चारतिर तारबार गरिदियौँ, त्यसपछि अब जे हुन्छ यसको सुरक्षाको लागि के गर्नुपर्छ गरौँला भनेर हामीले त्यही तारबार गर्ने क्रममा त्यहाँ उभिएका थियौँ। फेरि म त्यहाँ गएँ, त्यहाँ जाँदा अगाडि त बढाउनु भएको छैन नि, होइन 5, 4:30 बज्दै थियो, 4:45। होइन म्याडम अब त काम पनि बन्द हुन्छ, भोलि बजारै छ,
4:30 बिहान कि 4:30 साँझमा बेलुकातिर?
होइन साँझमा, साँझ बेलुकाको 4:30, 4 र 5को बिचको कुरा हो। अनि हुन्छ म्याम अब त टाइम पनि भइसक्यो, हामी यहाँसम्म गरेर छोडिदिन्छौँ, अब हामी गर्दैनौँ भनेर त्यही भनेर म फर्किने बेलामा त्यहीँ उभिया थिएँ कि अचानक चाहिँ 15-16वटा त नगर प्रहरी त्यहाँ पुग्यो के, 2जना प्रहरी पनि थियो त्यहाँ, दिप्लो पातले त्यो बेचारा केही गरेको थिएन। 2-4जना त्यहाँको समाजको व्यक्ति त्यहीँ कपडा पसलहरू छन्, अरूको पसलहरू सबैजना थिए। ल ठिकै छ नि, माथिको अब उहाँलाई पनि निर्देशन छ, माथि कुरा गरेर मात्रै गर्नु होला होइन, यो कुनै ठुलो कुरा होइन, माथिबाट कस्तो निर्देशन आउँछ त्यही अगाडि अब छेउबाट भन्छ कि त्यो छेउमा हाम्रो जग्गा छ होइन, कहाँबाट हुन्छ
होइन, नगर प्रहरी त्यहाँ पुग्दाखेरि तपाईँहरूको बिचमा केही कुराकानी भानाभान भयो कि सिधै हामी फाल्यो तपाईँहरूलाई?
होइन। म त्यहाँ नगर प्रहरीले के भन्यो, के भइरहेछ, अनि मैले नगर प्रहरीलाई भने कि होइन केही भइरहेको छैन, यहाँनिर अब चिठी पठाएछु, त्यहाँ माथि माथि समय गर्नुहुन्छ होइन दुइटै निकाय, अनि त्यसपछि अगाडि बढाउन भनेको। किन हामीलाई आदेश आएको छ मेयर साहेबको, तुरुन्तै त्यही खन, कसले रोक्छ यहाँ रोक्ने छ। मैले भने त्यसरी नबोल्नु न, कसरी रोक्छ भनेर म त्यहाँ डोजरनिर उभिएको थिएँ। उहाँले के गर्नुभयो भने त्यो बेला धेरैजनाले भिडियो पनि गरिरहेको थियो, त्यो भिडियो किन आएन मलाई थाहा छैन। सिधै मेरो हात समातेर मलाई यसरी म मतलब धक यसरी जब गिर्न थाला अनि पट्ट मलाई अर्को मान्छेले समात्यो होइन।
त
समातेपछि अनि त्यसपछि यसरी हात किन लगाएको भन्यो पनि, प्रहरी त्यही थियो। प्रहरीले होइन यसो नगर्नु म्याडमलाई, अनि फोन गर्यो प्रहरीले। फोन गरेपछि म्याडम प्रहरी आउँदैछ अझ, मैले भने के गर्नु हाम्रो पुलिस आउँदैछ भनेर त्यति भन्यो के प्रहरीले।
तपाईँहरूसँग त्यो भिडियो यसको छ तपाईँसँग?
त्यो त्यही छैन, त्यहाँको भिडियो नै छैन, त्यही भिडियो छैन, त्यहाँनिर सिसी क्यामेरा पनि लागेको छ, तर उसले पनि मेरो अहिले मेमोरी छैन भन्यो के।
अब सिधा तपाईँको नगर प्रहरी आयो, तपाईँमाथि हात हाल्यो।
त्यो भन्यो जब मैले भने कि होइन नगर्नु, त्यसपछि मलाई तान्यो त्यहाँबाट दुइटै हातले मलाई।
त्यसपछि तपाईँले 13 तान्यो,
अब 10 जना नगर प्रहरीको बिचमा 12 जनाको म त सक्दिनँ, मेरो स्टाफ चाहिँ यता तारबार लगाइरहेछ अर्को छिर होइन
त्यहाँ तपाईँको अगाडि पछाडि मिडियावाला कुनै थिए कि थिएन?
थिए होइन, त्यो मिडियावाला कोही थिएन, त्यो एक दुईजना जुन दिन के को को छ नि, एक दुईजनाको मैले नाम लेखेको छु, उहाँहरू मिडिया के गर्नु, उहाँहरू उहीँहरूको पक्षमा चाहिँ मतलब त्यही झरपमा हुनुहुन्थ्यो।
त्यही त तपाईँले 13 व्यक्तिमाथि तपाईँले मुद्दा, त्यसमा दुईवटा पत्रकारमाथि पनि तपाईँले पत्रकारले त तपाईँ मतलब पत्रकारले त रिपोर्टिङ गर्न गएको होला, भिडियो बनाउन गएको होला।
हजुर पत्रकार पनि हुनुहुन्छ त्यहाँ, हुनुहुन्छ पत्रकारहरू, तर केही गर्नु भएन, केही गर्नु भएको छैन। त्यही त अचम्मको कुरा हो। छैन भिडियो बनाउनु होइन, उहाँ पनि त्यहाँ रोक्न नै जानुभएको थियो, कहाँ भिडियो बनाउनु, भिडियो बनाएको भए आउँथ्यो नि। यो भिडियो जुन आएछ जति तपाईँको, त्यो त कुनै बच्चाहरूले जुन निकालेको थियो नि होटल सोटलमा बसेर, मेन भिडियो त आएकै छैन। पुलिस आए यसरी समातेको छ नगर प्रहरीले, त्यो पनि आएको छैन,
अब उनीहरूले भन्छ हामी रिपोर्टिङ गर्न गएका थियौँ, हामी माथि नै मुद्दा गरिदियो होइन।
कुनै रिपोर्ट होइन।
अब कसरी हामीहरू पत्रकारिता गर्ने? जब पत्रकारैमाथि मुद्दा हुन्छ भने हामी सुरक्षित छैनौँ।
2 दिन होइन,
अब
तपाईँको 2जना पत्रकार पहिले दिन पनि बजार बन्द हुँदा उहाँ पत्रकारिता गरिरहनु भएको थिएन, उहाँ मसँग चाहिँ जुध्नु भएको छ, कुन बेला हात लगाइदिनुहुन्छ त्यस्तो स्थितिमा, पहिलो दिन बजार बन्द गर्दा पनि। दिनेशजी मलाई त अरू कोही केही गर्दैन, मसँग हेर्नु त भिडियोमा पनि होला कसरी बाज्नु भएछ। र त्यसै किसिमले यसरी मलाई धपायो नि नगर प्रहरीले, मतलब यसरी ठेल्यो के त्यहाँबाट हात, त्यो 2जना लेडिज पनि थियो, ठेलेर म आउँदाखेरि लास्टमा मलाई मतलब यसरी डन्डाले जब उठाउन थाल्यो, प्रहरी आयो, प्रहरीको जिउमा लाग्यो डन्डा, प्रहरीलाई खाएको छ, मलाई 2-4 डन्डा लागेको छ। म त्यहाँबाट जब निस्किन थालेँ म भागेको छु, भिडियोमा हेर्नु होला। अनि त्यसपछि त्यो टुनटन के त्यो मन्टुन के हुनुहुन्छ टुनटुन भन्ने उहाँले र त्यो गेर त्यो सुन चाँदीको दोकान छ नि त्यहाँनिर, त्यो गेर घट्टा भनेर भन्नुहुन्छ, गेटुवा भनेर उहाँलाई चिन्छ सबैले। उहाँ चाहिँ दुईजनाले अनि च्याप्प समातेर ए के गरेको भनेर भन्दा उहाँहरूले पनि धक्लियो, सबैलाई धक्लियो के नगर प्रहरीले, सिधै लागिरहेको थियो कुनै कुकुरमाथि झुम्ट्या छ नि त्यसरी झम्टेको म माथि। अनि मेरो सारीको पिन सिन सबै त्यो लेडिज छ नि दुइटा, सबै तानतुन गरेर ब्यागहरू सबै तानतुन गरेर मलाई पुरै कपाल सपाल सबै मलाई हेर्नुहुन्छ त्यो भिडियोमा छ, गरेपछि अनि त्यो जब म माथि एकदम अब म लड्ने बेला भइसक्यो नि, त्यहाँ लट्ठी चार्ज गरेर जब म लड्ने बेला भइसक्यो, मैले सोचेँ यो प्लानै गरेर मार्ने नै उपायले त्यहाँ खाल्डोमा धक्लिने प्रयास गर्ने, यहाँ चाहिँ लट्ठी चार्ज गरेर मलाई तल चाहिँ लडाउने प्रयास गर्नु, त्यसरी हो, त्यो सुरक्षा हो? खोइ त्यो भिडियो पत्रकारहरू जानुभएको थियो नि पत्रकारितामा भिडियो गर्नलाई, खोइ उहाँहरूको मिडियामा आएको 2 दिन
होइन, त्यो त न्युज पनि लेख्न सक्नुहुन्छ, कुनै काम छैन, हामी मतलब रिपोर्टिङ गर्न जान्छौँ भने खालि भिडियो बनाउँछ, त्यो पनि छैन। हामी देखेर सुनेर एउटा भ्यू बनाएर न्युज पनि लेख्न सकिन्थ्यो।
न्युज पनि त बनाउनु पर्थ्यो नि। 2 दिनसम्म आएन भिडियो। जब हामीलाई त्यो साधारण व्यक्तिको मोबाइलबाट लिएँ भिडियो, कहीँ भिडियो नभेटाएर अनि त्यसपछि मैले सेयर गरेर अनि त्यसपछि मैले दिएको छु यसो यसो, अनि मिडियामा आएको छ तपाईँको त्यो भिडियो।
अब तपाईँ 13 जना त्यो 10 जना जम्मा 23 जनामा तपाईँले मुद्दा गर्नुभएको
त्योभन्दा पहिले नै मैले भने नि, त्योभन्दा एक साता पहिले त्यो सबै हेर्नु, जो जो त्यहाँ थिए नि सबै चाहिँ त्यही रजखोरकोदेखि लिएर गौशालाको मान्छेहरू नवराजपुरमा 9 बजे राति के गर्न आएको थियो उनीहरू। अनि हाम्रो ट्र्याक्टरको पनि जबरजस्ती चाहिँ नगर प्रहरीले साँचो छिनेर लगेको थियो ड्राइभरको हातबाट।
होइन, जो तपाईँसँग डिस्कर्स खोज्न त्यो त जो तपाईँसँग हिसाब किताब खोज्न जान्छ त्यो माथि तपाईँले मुद्दै गरिदिनुहुन्छ त।
होइन, त्यो दिन पनि हिसाब किताब खोज्न आएको थिएन। 9 बजे राति कुनै चाहिँ महिलालाई गएर तपाईँ अफिसमा गएर भित्र चाहिँ स्टाफलाई पिटपाट गर्ने, त्यो हो हिसाब किताब गर्ने? तपाईँ अफिसको टाइममा आउनु न हिसाब किताब गर्न। तपाईँ अहिले आउनुभयो जस्तै मसँग अहिले आएर सोध्नु न होइन, अफिसको टाइममा के घटना भयो, के भयो, कसो भयो। ठिक छ, गाईलाई तपाईँले रोक्नुभयो त्यो दिन, रोकेर भोलिपल्ट मनिर आउँदा हुन्थ्यो नि होइन। राति 9 बजे राति आएर मेरो स्टाफलाई तानेर पिट्नु होइन, मर्ने गरी। अनि इन्सपेक्टर साहेबलाई बोलाउँदाखेरि, सिडिओ साहेबलाई बोलाउँदाखेरि त्यही चौकबाट इन्सपेक्टर जानु, त्यो घटनास्थलमा पुग्नु भएको छैन। त्यो बजारको भन्दा डेन्जर त्यो दिन भएको थियो राति 9 बजे राति। को बस्छ यहाँ? स्टाफ कुनै बस्छ काम गर्नलाई? तपाईँ के गर्न खोज्नु भएको? स्टाफलाई धपाउन खोज्नु भएको कि काम नगरोस् भनेर भगाउन खोज्नु भएको? त्यो आएर अगाडि कुरा गर्नुहोस् न।
ठिक छ, तपाईँले मुद्दामाथि मुद्दा थप्दाखेरि 23 जनामाथि मुद्दा भयो, 13 जनाको साधारण तारिकमा रिहा पनि भएको छ, हिजो अस्तिको न्युजमा आइसकेको छ। अब तपाईँको 10 जनालाई अहिलेसम्म नियन्त्रणमा पहिले लिएको छैन।
छैन, यहीँ घुम्दै थियो सबै, आएर थर्काउँदै थियो, के भयो म्याडम, जाहिर गरेर के भयो? अब जब जाहिर त मैले मेरो दिने कर्तव्य हो, अब समातेन, त्यही नसमातेको कारणले अर्को घटना बजारमा घटेको हो। मन बढ्यो भने त घटना घटिहाल्छ नि।
एउटा कुरा, नगरपालिकाले तपाईँलाई 20 लाख रुपियाँ दिएको छ,
अब नगर प्रहरी मैले पनि सुने भिडियोमा कि 20 लाख रुपियाँ दिएको छु भने त कुनै कागज होला नि उहाँको, ब्याङ्क स्टेटमेन्ट होला, चेक होला या भौचर बुझाएको होला होइन। अब मैले निगाैल गाई गौशालालाई 20 लाख दिएँ, 50 लाख दिएँ बोलेर हुन्छ कि निगाैल गाई गौशालाको नाममा निकालेको पैसा बजेट कहाँ उहाँले खर्च गर्नुभएछ त्यो उहाँलाई थाहा होला नि होइन। अब मानिलिनु 20 लाख रुपियाँको हाम्रो रेकर्ड हुनु परेन कि कुन खातामा हाम्रो राख्नुभएछ? राष्ट्रिय सहकारी नियमन प्राधिकरणको खातामा राख्नुभएछ कि निगाैल गाई गौशालाको खातामा राख्नुभएछ? त्यो त कुनै प्रमाण होला। बोल्दैमा एउटा त्यत्रो पोस्टमा बसेको व्यक्तिले मैले यति गाईलाई दियो भने प्रमाण लिएर बोल्नुपर्छ के, त्यत्तिकै बोलेर हुँदैन। त्यो बजेट उहाँले कहाँ खर्च गर्नुभएछ अब त्यो चाहिँ तपाईँहरू गएर सोध्नुहोस्
उहाँलाई त भनिराख्नु भएको त सबै प्रमाण छ मसँग,
त, दिनु पर्यो नि प्रमाण। हाम्रो खातामा त 1 रुपियाँ पनि आएको छैन उहाँको नगरपालिकाबाट, छैन।
कुनै फर्निचर त यताउति कुनै खर्च गरेको छैन।
ऊ पुरानो ऊ फर्निचरहरू हाम्रो राष्ट्रिय सहकारी नियमन प्राधिकरणबाट आएको यो सबै फर्निचर हो, यहाँ कुनै फर्निचर आएको छैन उहाँ।
ल ठिक छ। अब तपाईँको ढल निकासमा पनि विवाद भयो, गोरु बजारमा पनि विवाद भयो, गर्दा गर्दै अब अन्तमा आइसक्नु भएको छ। अब तपाईँको श्रावण 1 गतेदेखि नयाँ वर्ष सुरु हुन्छ। अब त्यो तपाईँको 82 83 किता नम्बर जुन छ त्यसलाई के गर्नुहुन्छ अब त?
अब गर्ने नि त्यसलाई भाडा अब लगाउने, लिजमा लगाउने, सूचना निकाल्ने, जग माथि मैले भनेको छु माथिको आदेश अनुसार होइन, त्यसलाई कुन किसिमले अब लिजमा लगाउन मिल्छ त्यो लिजमा लगाउने हो। अब भाडा त निकाल्नु पर्यो, किनभने या त बजेट दिनु पर्यो नेपाल सरकारले कि ठिकै छ जे छ जग्गाहरू जसले लिन्छ लिन देऊ, नत्र भने त अब गाईको अब अहिले नै तपाईँ आउनु भएछ गएर हेर्नुहोस् कि हाम्रो खानाको सामान कति छ,
होइन, त्यो लिजको लागि सूचना प्रकाशन भइसकेको छ कि बाँकी छैन?
छैन अहिले भएको। अहिले हामी त्यहाँ अहिले भर्खर म काठमाडौँ पुगेर आएँ, त्यहाँ सरलाई पनि भनेको छु कि त्यहाँ के गर्ने सर, कसरी समेन गर्ने, त्यहीँबाट सूचना निकालौँ या यहाँबाट के गर्ने होला त्यहाँबाट मलाई त्यस किसिमको अब आयो भने नि समयन गरेर अनि अगाडि बढ्ने।
एउटा कुरा के हल्ला छ बजारमा अहिले, कान्ति कुमारी पाण्डेज्यू आएदेखि मुद्दामाथि मुद्दा गर्दा हिसाब खोज्दाखेरि मुद्दा, सानोतिनो कुरामा मुद्दा, अब उहाँसँग हिसाब कसले खोज्ने हो? त्यो त न्यु खोज्नु भएको छ जस्तो तपाईँमाथि आरोप छ।
हेर्नुहोस्, यो संस्था भनेको नि राष्ट्रिय सहकारी नियमन प्राधिकरणको अधीनमा छ। मसँग हिसाब लिने अधिकार राष्ट्रिय सहकारी नियमन प्राधिकरणको हो। अब उहाँहरूलाई हिसाब लिनु छ भने त्यहाँ जानु पर्यो केन्द्रमा, के कि त्यहाँको कति आम्दानी छ, कति खर्च छ, होइन? मैले बाटो बाटोमा मान्छेलाई हिसाब दिँदै हिँड्ने यो नियम होइन।
अब ठिक छ, तपाईँले एउटा सालको अन्तिमतिर एउटा तपाईँले एउटा सानोतिनो कार्यक्रम गरेर होइन, हाम्रो गाई गौशालाको यति आम्दानी छ, यति खर्च छ भनेर जानकारी गराउन सक्नुहुन्न तपाईँहरू?
हजुर, किन हाम्रो अडिटै रिपोर्टमा छ नि जानकारी। यो सार्वजनिक गरेर जान कुन अफिसले सार्वजनिक गर्छ ल भन्नुहोस्। तपाईँ जानुहोस् न अफिसमा, नियमले जानुहोस्, तपाईँको कति आम्दानी छ, गाई गौशालाको कति खर्च छ, त्यो त्यहाँबाट माग्यो भने हामी त त्यहाँ पठाइराखेका छौँ नि। हाम्रो पनि गार्जियन छ नि, होइन? हाम्रो माथिल्लो निकाय छ नि, उहाँहरूले मजाले चिठी पठाउनुहोस् न राष्ट्रिय सहकारी नियमन प्राधिकरणमा कि त्यहाँको आम्दानी कति छ, खर्च कति छ, कहाँ जान्छ त्यो पैसा, त्यो त्यहाँबाट दिइहाल्छ नि डिटेल। उहाँले हामीसँग माग्नुहुन्छ, हामी त्यहाँ पठाउँछौँ नि रिपोर्ट।
यहाँ गर्दाखेरि यहाँका समाजले जति आरोप तपाईँहरूमाथि छ अहिले होइन, भ्रष्टाचारी हुन्छ, सबले खाइदिएको छ, गाई गौशालाको जति कर्मचारी आउँछ सब मिलेर खाइदिएको छ। अहिले त्यो कार्यक्रम गरेर, सानो कार्यक्रम गरेर यहाँका भरभला पनि राजनीतिक पार्टीहरूलाई जानकारी गराइदिएको भए आज जुन तपाईँको आरोप लागिरहेको छ त्यो आरोप उनीहरूले लगाउन सक्दैन थियो।
हेर्नुहोस्, म एउटा सरकारी कर्मचारी हो, मलाई आरोप लगाउने अधिकार सरकारको छ, कुनै व्यक्तिको छैन। मैले यहाँको आम्दानी र खर्च कति छ पुरै एक एक पैसाको हिसाब त्यहाँ दिने गर्छु, होइन? यहाँ नपुगेको यहाँको जनताले दिइरहेको छैन, अफिसले नै दिइरहेको छ नि। त्यो खोज्ने अधिकार मेरो अफिसको छ, फेरि मैले दोहोऱ्याएँ, होइन? त्यो खोज्ने अधिकार यहाँको जनताको होइन। त्यहाँ गएर खोज्नुहोस् कि के हुन्छ यो पैसा, कति आम्दानी छ। तपाईँलाई 82 बिघा खेत यहीँको जनताले जोतिरहेको छ नि, 40,000को बिघा लागेको छ, त्यसको हिसाब कति होला? त्यो त्यतिकै निकाल्न सकिन्छ। 3वटा पोखरी छ र गाछी छ, अरू के छ यहाँको आम्दानी? मेन बजारको आम्दानी हो जुन 5-6 करोड रुपियाँ नगरपालिकामाथि नै छ।
ठिक छ,
त्यो त देखेको हो, त्यो कुनै ठुलो कुरै होइन
एउटा कुरा अरू तपाईँहरूमाथि आरोप छ। अहिले सबले भनिरहेको छ 200 बिघा निगाैल गाई गौशालाको जग्गा थियो, अहिले तपाईँको रजिस्ट्रेसन कागज अनुसार 143 मात्र छ, बाँकी जग्गा कहाँ छ तपाईँलाई खोज्ने दायित्व छ कि छैन?
छ। मेरो खोज्ने दायित्व हो, तर सबभन्दा पहिले म 4 महिना भएर आएको छु।
के
एउटा एउटा जग्गा हेर्नुहुन्छ, एउटा थाहा पाएको नापी गराएर सालकिला गरेको जग्गामा त त्यत्रो विवाद गर्यो होइन, जायज जग्गामा। अब जुन भेटाएको जग्गामा विवाद चल्दैछ भने नभेटाएको जग्गामा लाग्ने हो अहिले कि भेटाएको जग्गालाई पहिले सुरक्षा गर्ने?
त्यो त सुरक्षा छँदैछ तपाईँको त्यो।
छैन, सुरक्षा छैन। कसरी छ? व्यक्तिले घर बनाएर आम्दानी खाइरहेको छ, त्यसलाई सुरक्षा भन्ने?
अब त्यसको लागि तपाईँको गृह मन्त्रालय छ, तपाईँको आफ्नो प्रशासन छ, यहाँबाट
अब गृह मन्त्रालय भन्दैछु, अब प्रोसेसमा जाँदैछु, मेरो गर्ने कर्तव्य मैले गरेँ, काम मैले गरेँ, होइन? माथिबाट मलाई जसरी आदेश आउँछ, म पनि के हो बजेटको हिसाबले चल्ने हो। कर्मचारीलाई तलब पुग्नु पर्यो, गाईलाई खाना पुग्नु पर्यो र यहाँको जुन काम छ त्यो हिँड्नु पर्यो, होइन?
एउटा कुरा म फेरि पहिलो प्रश्नमा आउँछु, तपाईँको जुन ढल निकासको काम हुन्छ कि हुँदैन?
कसरी हुन्छ? समय नगरिकन होइन? तपाईँले कसैको जग्गामा, सरकारको जग्गामा, सरकारी निकायमा पनि अर्को सरकारी निकायले समन्वय गरेर हिँड्छ, होइन? हो कि होइन? एउटा सरकारी निकायको जग्गामा अर्को सरकारी निकायले कार्य गर्दा पनि समन्वय गर्छ कि गर्दैन?
तब त भन्छ नि तपाईँको यो कान्ति कुमारी पाण्डे गौशालाको विकास विरोधी हो,
होइन? तपाईँ नियमले हिँड्नु न, बाटो छैन, तपाईँ बाटोबाट लग्नु न ढल। तपाईँ कसैको जग्गाबाट जबरजस्ती लग्नुहुन्छ, आफ्नो बजेट खर्च गर्नुहुन्छ, नेपाल सरकारको त्यो बजेट होइन, होइन?
त्यो त भित्रबाट जान्छ नि त्यो, होइन?
कसरी भित्रबाट जान्छ?
माथिबाट थोरै जान्छ त्यो।
माथिबाट जाँदैन। भोलि त्यसमा कन्स्ट्रक्सन बन्दाखेरि त्यो भित्र ढल फुल्दैन, त्यो सानो ढल हो, त्यो ठुलो पाइपलाई तपाईँ हटाउन सक्नुहुन्छ? किन छ नि ठाउँ लग्ने
यसमा पनि राजनीतिक चलखेल यसमा पनि भएको छ कि?
छैन। यसमा के छ भने नि, तपाईँ तुरुन्तै कहीँको कसैको जग्गालाई आफ्नो जग्गा ठानेर कसैमाथि अधिकार जमाउने अधिकार तपाईँको छैन। तपाईँ सम्बन्धित निकायसँग कताबाट लग्दा ठिक हुन्छ ढललाई, होइन? तपाईँले जुन डिपिसिआर गर्नुभयो त्योभन्दा पहिले सोध्नुभयो एकपल्ट पनि सम्बन्धित निकायलाई कि तपाईँको जग्गाबाट हाम्रो ढल जाँदैछ भनेर। मान्छे हिँड्ने बाटो त्यो त सजिलोको लागि त्यो बाटो बनाइदिएको हो नि पहिलेदेखि, ल ठिक छ मान्छे हिँड्छ भनेर तपाईँलाई जे पनि गर्नलाई त्यो बाटो त खोलेको होइन निगाैल गाई गौशालाले।
अब यो भन्नु, अझ तपाईँसँग कसैले न्यु खोज्छ भने, हिसाब किताब खोज्छ भने तपाईँ मुद्दा गर्नुहुन्छ?
म किन मुद्दा गर्न जानु?
मेरो हिसाब किताब खोज्ने अधिकार जसको छ त्यो उहाँले गर्नुहुन्छ नि,
23 जनामा तपाईँले मुद्दा गरिदिनु भएको
होइन? हिसाब किताब खोजेको होइन नि। 23 जना मध्ये तपाईँ सायद एकछिन पत्रकारज्यू तपाईँ बिर्सिनुभयो कि 10 बजे 9 बजे राति 5-6 बजेपछि कुनै पनि अफिसमा गएर तपाईँले जबरजस्ती हिसाब किताब माग्ने अधिकार कसैको छैन।
उनीहरू जबरजस्ती आउनु भएको थियो।
र तपाईँले उनीहरू जबरजस्ती पसेर ढोका मेरो बन्द छ नि छेउबाट तपाईँ आइदिने, जबरजस्ती पसिदिने मेरो ढोकाबाट तपाईँ,
अब यो गाउँ समाज छ, अब गाउँ समाजमा आएको होला, देख्न आएको पनि होला छ नि
होइन? गाउँ समाजको पनि म बाहिरको छु नि, म असुरक्षित महसुस गर्छु नि, होइन? कसैको घरमा कसैको बुढी छ, बच्चा छ, बहिनी छ भने जबरजस्ती गएर 10 जना मान्छेले गरिदियो भने त्यो के हुन्छ? त्यसमाथि केस लाग्दैन? उहाँले नियम होइन लाग्छ कि लाग्दैन?
लाग्छ। सुन्नुहोस् न, अब यो 23 जनामा तपाईँले मुद्दा गरिदिनु भएको छ, त्यसमा सहमति अब मुद्दा त गइसकेको छ।
अनि दुइटै मुद्दा हेर्नुहोस्, दुइटै मुद्दा हिसाब किताबको होइन। एउटा मुद्दा कि तपाईँ चाहिँ बेटाइममा आएर जबरजस्ती मसँग चाहिँ गर्नुभयो भित्र आएर 9 बजे राति नियम विरुद्ध एउटा सरकारी निकायमा सरकारी अफिसमा, त्यसमा पनि सरकारी कर्मचारीमाथि तपाईँले जथाभावी बोल्ने होइन, जथाभावी अभद्र व्यवहार गर्ने, त्यसपछि उसैको कर्मचारी उसैको अगाडिमा गएर खुब पिटेर अनि तपाईँ निस्किने।
एउटा कुरा म्याडमजी, तपाईँको 13 जनामाथि जुन मुद्दा दिनुभएको छ त्यो पछाडि भयो। जो 10 जनामाथि यो घटना 10 जना त्योभन्दा अगाडि नै थियो, यो अगाडि पछाडि फेरि कसरी भयो?
अगाडिको घटना हो।
तपाईँको त्यति बेला त्यति पावर पुगेन कि दर्ता मुद्दा हुन सकेन कि?
10 होइन, 10 जनाको जुन मुद्दा पहिलो घटनामा दिएको छु नि, त्यो मुद्दा मैले एसपी कार्यालयमा आफै गएर दिएको हो। अब एसपी साहेबले आफ्नो काम गर्नु भएन कि इन्सपेक्टर साहेबले आफ्नो काम गर्नु भएन, किनभने अभद्र व्यवहारको मुद्दा सिडिओनिर जान्छ। अब सिडिओ साहेब किन चुक्नु भएछ, अहिले किन 10 जनालाई पनि एकजनालाई पनि समात्न सक्नु भएछ, त्यो त उहाँको कमजोरी भयो नि। त्यही उनीहरूको मन बढेर अस्ति त्यहीको व्यक्तिहरू चाहिँ फेरि त्यो बजारमा पनि त गएको थियो नि। यदि त्यो घटनामा उहाँहरूले जाहिरमा चाहिँ त्यसलाई समातेको भए सायद अर्को घटना नघट्न सक्थ्यो कि। तर त्यही अर्को घटना घटेपछि अनि म गएँ नि केन्द्रमा, म डाइरेक्ट गृह मन्त्रालयमा गएको छु कि यस्तो यस्तो 2 दिन मेरो घटना घट्यो होइन, म पनि सुरक्षित हुन चाहन्छु नि, म नेपाल सरकारको कर्मचारी हो, म तपाईँको चाहिँ नियम अनुसार तपाईँको निर्देशनमा काम गरिरहेको छु, तपाईँको कर्मचारी असुरक्षित छ त्यहाँ, तपाईँ त्यहाँ सुरक्षा बलले मलाई सहायता गरिरहेको छैन, प्रशासनले मलाई सहायता गरेन। मेरो कर्मचारीलाई पिट्दा मैले फोन गरेको छु एसपी साहेबलाई पनि र सिडिओ साहेबलाई पनि र इन्सपेक्टर साहेबलाई पनि। मलाई के भन्नुभयो इन्सपेक्टर साहेबले, त्यो एक मिनट पर्ख्नु, सोध्नु भएछ भने पुरै सुन्नुहोस्, चौकबाट मलाई आउन दिएन।
एउटा कुरा यहाँ
के यत्तिकै 10 जना प्रहरी मात्रै छ हाम्रो नेपालमा? तपाईँलाई चौकबाट 10 जना व्यक्तिले आउन दिएन घटना स्थलमा भने तपाईँ मर्न दिने त्यो व्यक्तिलाई? भन्नुहोस् त। उहाँ आउनु भएन त्यो राति, त्यो रातभरि आउनु नै भएन त्यो। भोलिपल्ट मैले सोद्धाखेरि के भन्नुभयो, होइन म्याडम मलाई आउन दिएन। तपाईँ सशस्त्र प्रहरीलाई फोन गरे हुन्थ्यो, तपाईँले एसपी साहेबलाई फोन गरेर 200 प्रहरी अरू मगाए हुन्थ्यो, अनि तपाईँले मर्न छोडिदिने हाम्रो कर्मचारीलाई र हामीलाई त्यतिकै, म कहाँ सुरक्षित छु? त्यही भएर म गृह मन्त्रालय गएँ, उहाँलाई भिडियोहरू देखाएँ, अनि त्यसपछि त्यहाँबाट कारवाही भएपछि पछाडिको व्यक्तिलाई अहिलेसम्म समातेको छैन र तुरुन्तै डरले उहाँले चाहिँ नगर प्रहरीलाई समातेर 10 जनालाई ल्याउनु।
हो, जब तपाईँले गृहमन्त्रीसँग त्यो कुरा गर्नुभयो, जो 82, 83, 84 को किता नम्बरमा जो जग्गा छ अतिक्रमण, त्यसमा पनि कुरा गर्नुहुन्थ्यो नि त होला।
मैले त्यो बेला जे जरुरी थियो त्यो कुरा मैले गरेँ। पछि पहिले त सुरक्षा हुनु पर्यो नि, सुरक्षाकर्मीहरू नै त्यस्तो भएपछि अरूलाई के भन्ने?
अब तपाईँले एउटा मिडियामा पनि भन्नुभएको थियो, मलाई सिडिओ कार्यालयले मलाई सहयोग गरिरहेको छैन, प्रहरी प्रशासनले गरिरहेको छ।
त्यो त पहिले मैले भने नि, प्रशासनले दिएपछि म कहाँबाट यो खाली गर्नु?
जब तपाईँले गृहमन्त्रीसँग भेट भएको छ, यो घटनामा तपाईँलाई सहयोग पनि गरेको छ, 82 र 84मा पनि सहयोग गर्न सक्नुहुन्थ्यो नि उहाँ, किन भनेको उहाँलाई?
उहाँलाई मैले भनेको थिएँ त्यहाँको काममा कुनै पनि काममा प्रशासनिक सहयोग मैले पाएको छैन। अनि उहाँले चाहिँ त्यसपछि अब के हो, अब गृहमन्त्रीज्यूलाई त मैले आदेश दिने होइन नि, मैले आफ्नो पीडा सुनाएँ। किनभने सबभन्दा पहिले त्यहाँ त्यो बेला मेरो पीडा के थियो कि म एउटा सरकारको अधिकृत कर्मचारी र मेरो चाहिँ नगर प्रहरीले एउटा नगरपालिकाले स्थानीय सरकारले बचाउनुको सट्टा मेरो चाहिँ यहाँ चाहिँ त्यहाँनिर बिच बजारमा मेरो मर्यादा भङ्ग गर्ने, सारी सारी मेरो पेन्सन निकालेर मेरो मर्यादा चाहिँ त्यहाँ भङ्ग गर्ने, मान सम्मानको रक्षा गर्ने व्यक्तिले मेरो मान सम्मानमाथि हानि पुर्याउने, त्यो त राम्रो होइन।
अब के गर्नुहुन्छ तपाईँले?
म के गर्छु, मैले ठाउँमा चाहिँ जाहिर दिएको छु। अब म फेल, हेर्नुहोस् के हो, मेरो जहाँसम्म क्षमता थियो मैले जाहिर दिएँ, मैले आफ्नो मान सम्मान मागेको छु। मेरो मान सम्मानको मर्यादाको उहाँले मान राख्नुपर्छ। जसले मेरो मर्यादा भङ्ग गरेको छ, जसले चाहिँ मलाई असुरक्षा गरेको छ, उहाँमाथि कारवाही हुनै पर्छ।
त्यही भएर मैले जब सिडिओ कार्यालयमा यो मुद्दा यता 10वटा जनाको मुद्दा कसैलाई समातेन, त्यसपछि म अदालतमा दिएको छु मुद्दा, किनभने फेरि यहाँ दियो भने फेरि यिनीहरूले यो मुद्दालाई चाहिँ रापसप गरेर हटाउँछ, त्यही भएर।
एकछिन, 13 जनाको मुद्दा जिल्ला अदालतमा, 10 जनाको मुद्दा सिडिओ कार्यालयमा छ, अभद्र व्यवहार छ।
हजुर, अभद्र व्यवहारमा छ। हजुर,
अब यसमा एउटा सम्झौता हुन सक्दैन तपाईँहरूको बिचमा?
अब त्यो त मसँग सम्झौता गर्नु त कोही आउनु भएको छैन अहिले।
हुन त सिडिओ कार्यालयमा बसेर सबैजना बसेर छलफल
मलाई सिडिओ साहेबले पनि आउनु सम्झौता गर्नु भन्नुभएको छैन, न मलाई माथिबाट कुनै केही भएको छ। मैले आफ्नो अधिकारले जहाँ जाहिर दिएँ, अब के कारवाही हुन्छ माथिको।
तपाईँको होइन, तपाईँको विचार त होला नि म सम्झौता गरेर अगाडि बढ्न सक्छु, किनभने यहाँको समाजै छ, तपाईँहरूको चारैतिर समाज छ, बिचमा तपाईँ बस्नुभएको छ।
म एउटै कुरा जान्छु, केही कुरा हुँदाखेरि म नियमले आफ्नो काम गरेको छु होइन, म निर्देशन अनुसार नेपाल सरकारको निर्देशन अनुसार काम गरेको छु भने मेरो सुरक्षा गर्ने प्रशासनको अधिकार हो, उहाँको जिम्मा हो।
एउटा कुरा भन्नुहोस्, यो 10 जनालाई सिडिओ कार्यालयमा दिनुभयो, 13 जनालाई जिल्ला अदालतमा किन दिनुभयो?
किनभने पहिलोपल्ट यो मुद्दामाथि केही कारवाही भएन, त्यसपछि हामीलाई लाग्यो कि सायद यो मुद्दामाथि पनि केही कारवाही हुँदैन भनेर मैले चाहिँ अदालतमा मुद्दा ठोकेको हो। कहाँ भएछ? 10 जना मध्ये एकजना पनि पक्राएको छैन।
अब तपाईँको विरोधमा कसैले बोल्न सक्दैन अब,
म भन्न सक्दिनँ, अब विरोधमा बोल्ने अधिकार सबैको छ, बोल्नु छ।
किनभने बोलिसकेपछि त 13 जना 23 जनाको मुद्दा खेपिराखेको छ।
तपाईँ त्यो फेरि तपाईँ उल्टो बोल्दै हुनुहुन्छ। मैले के भने, म माथि 9 बजे रातिमा आएर मसँग दुर्व्यवहार गर्यो, जबरजस्ती गर्यो, मेरो स्टाफलाई पिट्यो, त्यसपछि 10 जनालाई दिएँ। तपाईँको घरमा गएको भए तपाईँले पनि मुद्दा हाल्नुहुन्थ्यो। त्यसपछि बजारमा मलाई बिच बजारमा मेरो आफ्नो जग्गाको सुरक्षाको क्रममा म माथि चाहिँ एउटा सरकारी निकायले दुर्व्यवहार गरेर लठीचार्ज गराएर मलाई पिट्ने मार्ने प्रयास गर्यो, पिट्ने प्रयास गर्यो,
त्यही त भन्छु होइन, त्यही त भन्छु, 10 जनालाई तपाईँले सिडिओ कार्यालयमा दिनुभयो, 13 जनालाई जिल्ला अदालतमा दिनुभयो।
आफ्नो सुरक्षाको उसको लागि दिएँ नि।
अब तपाईँको बारेमा त कसैले बोल्दैन त।
किन बोल्छ मलाई जबरजस्ती? म कसैको घरमा खाना खान गएछु, मैले आफ्नो जग्गामा बसेर आफ्नो काम गर्दैछु।
अब कसैले निगाैल गाई गौशालाको जग्गाको हिसाब किताब खोज्छ भने तपाईँ कहाँ आउँछ भन्,
किन खोज्छ? खोजोस् न, जो मेन निकाय छ राष्ट्रिय सहकारी नियमन प्राधिकरण, त्यहाँ गएर खोज्नु न तपाईँ। मलाई त यहाँ संरक्षणको लागि पठाएको हो नि, म एउटा कर्मचारी हो, मसँग त्यस्तो जुन निकाय हुनुहुन्छ माथि लेभलको, माथि लेभलमा कुरा गर्नु न तपाईँले।
तब तपाईँसँग हिसाब किताब खोज्न सक्नुहुन्न जग्गाको होइन।
होइन, त्यो यहाँ अधिकार छैन।
तपाईँको नियम अगाडि जुन कार्यालय छ तपाईँको,
हजुर, मेरो अधिकार म त उहाँलाई दिइरहेछु त हिसाब किताब, त्यहाँबाट लिए हुन्छ।
उहाँ तपाईँ गएर खोज्न सक्नुहुन्छ।
हजुर, खोज्न सक्नुहुन्छ।
धन्यवाद। दर्शकगण, भर्खर सुन्नुभएको छ कान्ति कुमारी पाण्डे, जो गौशाला निगाैल गाई गौशालाका प्रमुख पनि हुनुहुन्छ। विभिन्न कुरामा उहाँले हामीसँग कुराकानी पनि गरेका छौँ। वास्तवमा निगाैल गाई गौशाला र गौशालाको बिचमा यो वाद विवाद किन भयो र अब यसको समाधान कसरी हुन्छ, यस सम्बन्धमा म धेरै कुराकानी गरेको छु। अब तपाईँलाई यो भिडियो कस्तो लाग्यो होला अवश्य कमेन्ट गर्नुहोला। हस्त दर्शक, जी खबरको लागि नरेन्द्र महतो, गौशाला।